हेलो नमस्कार सम्पूर्णलाई। त्यही त आज म पोखरादेखि माथि भदौरेसम्मको यात्रा गर्नेछु। त्यही त मैले चाहिँ मेरो रुट चाहिँ यता घाटी छिन्दा माथि अनि तगामी, त्यहाँबाट भदौरे, अनि त्यसरी चाहिँ रुट चाहिँ मैले चाहिँ लिएको छु। सो त्यही त बाटोमा के कस्तो हुनेछ अभियसली चाहिँ त्यो कुराहरू चाहिँ म सेयर गर्दै जानेछु। त्यही त भिडियो हेरेर चाहिँ सहयोग गर्नु होला। Thank you. ए बिच भएन है।
त्यो ग्राइन्डरै गयो जस्तो लाग्यो।
ए
सानो।
हिजो अस्ति त्यहाँ अनै अफै भएको थियो नि त्यो नेपालमा।
म यहाँ ग्राइन्डरबाट बनाइदिन्छु।
ए हुन्छ त। तपाईँको त छैन प्लानिङ के पनि ट्रेकिङ सेकिङ?
अहिले छैन सर, अहिले त अलिक जोकै छैन। यो ग्राइन्डर चाहिँ धोका दिन्छ। मैले मेरो ग्राइन्डर लिएर आउनु लाग्यो, जाके पल्टी थियो होइन, लास्टको घाँटीको त्यो चलेको अब यही गर्दै चल्दै।
है त ल सुभाष सर है, ल लन्च गरियो सँगै होइन?
ल सर, लन्च गरिदियो।
फर्स्ट टाइम हो नि त है।
हजुर सर, पछितिर पनि गरौँला नि
गर्नुपर्छ अब ट्रेकिङ नै भयो भने जानुपर्छ कुनै लङ ट्रेक।
जानु।
लङ ट्रेक चाहिँ दुईजना भएको ठिक हुन्छ कि है, यसो आदान प्रदान गर्दै जान पाइयो। नेपाल त गिटार पनि लिएर आयो कि, अब एक्लै हुँदा हिँड्दाखेरि अलिकति
म त युकुलेली होला भन्ने सोचेको।
लन्लीनेस पनि हुन्छ। तर फेरि अब
स्ट्रमिङको लागि मात्रै होला नि सर, रिदमको लागि मात्रै हो।
यो रिदमको लागि मात्रै स्ट्रमिङहरू यताउता मात्रै, अब अरू त त्यो सायद प्लगिङ लाइनको हो कि नि हाम्रै दुर्बिन दाईकोदेखि लिएको जस ठिकै छ।
हल्का प्लगिङ सकिङ।
पहिलादेखि नै किन्ने सोच्थेँ।
कति पऱ्यो सर यो गिटार
यो गिटारको हिसाब किताब भएको छैन यार।
है?
हजुर दाइले अब लैजाउँ न अहिले पछि गरौँला भन्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि अब मैले किन्दाखेरि अब त्यसरी नै ल है त लागेँ है त ल बिस्तारै अब गीत सुन्दै ल है त सुभाष सर है, ल है त ल।
हस् हस्। ल हुन्छ।
ल तपाईँ भदौरे यो बाटो जाने, भदौरे माथि भदौरे।
जाने बाटो त हो, एक्लै हो, जङ्गलको बाटो छ त सकिन्छ जानु त।
हजुर हजुर सकेला। हजुर
यही बाटो गएर यसो यसो गएर यहाँबाट छिटो हुन्छ। यताबाट जाँदाखेरि यताबाट मान्छे हिँडिराख्ने बाटो, यो चाहिँ कता कता हिँड्ने बाटो, छिटो यताबाट हुन्छ, यताबाट अलिक ढिलो हुन्छ, यताबाट फेरि घुम्न पऱ्यो।
हजुर ए हजुर हजुर। यताबाट कस्तो बाटो?
यताबाट जङ्गलै जङ्गल छ त, यताबाट पनि त्यहाँ छ गाउँ, अनि त्यहाँबाट फेरि जङ्गलै छ।
हजुर
तर कता कहाँसम्म सल्यानतिर
अहिले आज चाहिँ भदौरेसम्म मात्रै। हजुर हजुर
भदौसम्म मात्रै हिँड्दै जाने भनेर नत्र उता जिपहरू जान्थ्यो, हिँड्दै जाने भनेर यही बाटो हो, सर्टकट हो यो बाटो छ।
हजुर हिँड्दै हिँड्दै जाने भनेर। हजुर हजुर भनेपछि बाटो। हजुर हजुर बाटो त देखिने बाटो त होला, मान्छे हिँड्ने बाटो त होला।
छ माथि हिँड्ने बाटो छ, माथि माथितिर अब कता कति हिँड्छ, प्रायः खासै हिँड्दैन कि अन्त जे साधनहरू हुन्छ।
ए हजुर ए ए हजुर हजुर हस् धन्यवाद भाइ। घाटी छिनाबाट अहिले हिँड्दैछु। अनि त्यही त यो बाटो चाहिँ अब पहिलाको बुढापाकाहरूले बनाएको बाटो होला सायद, त्यही त। तर अहिले अब मान्छे नहिँडिरहेको हुँदाखेरि अहिले कता कता लेउलाएको, कता कता चाहिँ अब झाडी पलाएको होइन। त्यो बाटो चाहिँ अलिकति बिस्तारै लोप हुँदै गएको पनि मैले देखेँ। अनि अब त्यही त ठिकै छ। अब हेरौँ, अझ आज अलिकति अब अलिक ढिलो भयो ट्रेकमा चाहिँ। सो ओ my God, so त्यही त अब let's see, हेरौँ के हुन्छ। अलिकति अब लेट हिँडेँ किन साथीभाइहरूसँग भेटेँ भन्दा पनि अब अन the way coffee खाऊँ र त भन्दाखेरि कफी खाइयो अब साथीभाइसँगै। जसमा अब साथीसँगै गएर चाहिँ खाना खाएर हिँड्दाखेरि अलिकति लेट पनि भयो। तर अब ठिकै छ, किन भन्दाखेरि मेरो आजको जर्नी धेरै टाढा छैन, नजिकै छ। त्यस्तै अब म ती धेरैमा 3 देखि 4 घन्टा चाहिँ म हिँडेर आफ्नो वासस्थानमा पुग्नेछु, जहाँ चाहिँ आज म आफै क्याम्प गरेर चाहिँ आजको रात चाहिँ म बिताउनेछु। सो मैले आफ्नो टेन्ट स्लिपिङ ब्यागहरू लिएर आएको छु। त्यही त हेर्दै जाऊँ के हुन्छ है त, बाटोमा के कस्तो दृश्यहरू चाहिँ अब देख्न सकिन्छ। सो केही नयाँ कुराहरू, केही एक्साइटमेन्टहरू हुनसक्छ। किन भन्दाखेरि म भदौरे 3 टाइम्स गइसकेँ। किन भन्दाखेरि यता काँडे हुँदै म भएर भदौरे चाहिँ म पुगिसकेको हो त्यति बेला।
जुन चाहिँ पञ्चासे टेम्पल हाइकिङ गर्ने क्रममा। सो अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि नयाँ ठाउँहरू चाहे घर नजिक होस् चाहे टाढा होस्, नयाँ ठाउँहरूमा पुग्नु पाउनु भनेको नि एउटा नयाँ अनुभव हो जस्तो लाग्छ। अनि त्यही भएर आज यो नयाँ रुट लिएर चाहिँ म हिँडिरहेको छु। मेरो लागि यो नयाँ रुट हो, तर पहिला सायद राम्रो मान्छेहरू अब पहिलाको पुर्खाहरू चाहिँ राम्रोसँग चाहिँ ओह्रादोर गर्ने सायद चाहिँ यो रुट होला। किन भन्दाखेरि पहिला चाहिँ त्यसरी नै बनाइएको मैले देखेँ, जे जे ठाउँ ठाउँमा चाहिँ पाटी पौवाहरू अनि त्यही अनुसारले चाहिँ ढुङ्गालाई कुदेर चाहिँ बनाएको बाटोहरू देख्न पाएँ। तर अब लोप हुँदै गयो, किन भन्दाखेरि गाउँघरमा अब मान्छेहरू पनि छैन, जो सहर बजारमा नै अब छ। किन भन्दाखेरि अब अवस्था पनि यस्तै छ, नेपालको देशको अलिकति गाह्रो अवस्था छ। त्यो किन भन्दाखेरि अब आन्दोलन होइन, अनावश्यक कुराहरूमा चाहिँ अब दुःख पीडा कष्टहरू होइन, त्यो कुराहरू छ किन है, जस कारणले गर्दाखेरि यसो नेपाल पनि ग्रोथ भएको छैन, व्यक्तिहरू पनि ग्रोथ छैन है। सो त्यही त यो कुराहरू अब एनालाइज गर्दाखेरि दुःख लाग्छ। किन भन्दाखेरि अहिले आएर आफू अब यही अब ठाउँमा यही देशमा रहिरहँदाखेरि यहाँको अवस्था स्थिति हेर्दाखेरि होइन, अब अवश्य अब जो कोहीलाई पनि दुःख लाग्ने कुरा हो। सो त्यही त ठिकै छ, अब नेचरसँग रमाउनु पर्ने कुराहरू पनि छ, यो कुराहरूलाई भुलेर। त्यही त बाटो पनि पाखामा चाहिँ परिणत हुन गइरहेको छ, किन भन्दाखेरि मान्छेहरूको आवत जावत छैन यो बाटो। सो त्यही त हेर्न सक्नुहुन्छ, यति दुःख गरेर बनाएको मान्छेहरूले बाटो, तर यसो हेर्दाखेरि यो चाहिँ अब बाटो नभइकन अब चाहिँ झाडीमा परिणत हुन लागिरहेको देखेँ मैले। सो त्यही त म अहिले अन the way नै छु। सो त्यही त म चाहिँ अहिले घाँटी चिनादेखि यो भदौरेको चाहिँ बाटो हिँडिरहेको छु। सो त्यही त अब माथि माथितिर त कुहिरोहरू लगाइरहेको छ, सो पानी पर्ला जस्तो पनि छ यसो वातावरण हेर्दाखेरि। सो त्यही त अनि बाटोहरू जस्ट रमाइलो छ। सो यो भरिया बिसाउने पाटी पौवा तपाईँ हेर्न सक्छ, यहाँ पिपलको बुट्टा पनि रोपिएको रहेछ। तर अब त्यही त व्यक्तिहरूको अब सुविधाको कारणले गर्दाखेरि यो बाटो हिँड्नु छोड्नुभयो। सबै यहाँ चाहिँ यस्तो छ बाटो लेउलाको है त। कसो पहिलाको बुढाहरूले अलिकति स्ट्रगल गर्नुभएको रहेछ, अलिकति श्रम गर्नुभएको रहेछ र यस्तो ढुङ्गाले छाएर छपनी लाएर चाहिँ बाटो चाहिँ बनाउन सफल हुनुभएको रहेछ। नभएको भए सायद यो बाटोको अस्तित्व चाहिँ रहँदैन थियो होला, जङ्गलमा झाडीमा परिणत हुन्थ्यो होला यसरी नै।
चाहिँ दुईवटा बाटो रहेछ। सो म अलिकति कन्फ्युज भएँ। अनि त्यही त यो एउटा यो बाटो यो चाहिँ यो डिरेक्सनमा जान्छ जहाँ चाहिँ गाउँहरू पनि रहेको छ, अनि अर्को उता रहेको छ जहाँ चाहिँ पोल छ, त्यहाँ बाटो रहेको छ। यो डिरेक्सन चाहिँ म जाने डिरेक्सन हो। सो म यो डिरेक्सनलाई चाहिँ फलो गर्नेछु। यो बाटो चाहिँ हेर्नुहोस् यस्तो छ, यहाँ चाहिँ अलिकति कन्फ्युजन छ है त। तर म आफ्नो डिरेक्सनलाई फलो गरेको कारणले गर्दाखेरि मैले यो बाटो पनि रोजेँ है, जहाँ चाहिँ अब झाडीहरू छ। त्यही त अब झाडी मान्छे नै त अभियसली झाडी हुने भयो। म तपाईँहरूलाई आफ्नो अनुभव सेयर गर्नेछु। सो माथि गएर कन्फर्म भइसकेपछि म तपाईँहरूलाई यो बाटो हो कि त्यो बाटो हो भन्ने कुराहरू म अवश्य हजुरहरूलाई म सेयर गर्नेछु। त्यही त अब अहिले बादलहरू कालो हुँदै आइरहेको छ। अब हिजो अस्ति अब रेनिङ थियो, अब पानी पनि पर्यो, सायद आज पनि पर्न सक्छ, तर ठिकै छ। अब न प्रकृति त स्वीकार्ने हो, अगाडि बढ्ने हो। त्यही त यसमा कुनै कम्प्लेन छैन, no complain to the nature होइन। आनन्द लिने, पानी परे पनि घाम लागे पनि। त्यही त पानी परिरहेछ, पानी परिरहेछ बाहिर। त्यही त सो म अझै यहाँदेखि 2 घन्टा म्याक्सिमम् 2.5 घन्टा जति लाग्ला भदौरे। त्यही त अब समय पनि अब अलिकति अब जोस धेरै नै भयो, किनभनेदेखि सायद अब अहिले 4, 5 बज्न लाग्यो। त्यही त अब अलिकति पुरा अँधेरो पनि होला। त्यही त अब पानी पर्न सुरु गर्यो। त्यही त अब यसलाई चाहिँ अवस्थालाई स्वीकार्दै अब यो कफी रहेछ, कफी फार्मिङ रहेछ है, फार्मिङ भन्दा पनि जस घरमा यहाँ चाहिँ तुलसी रहेछ। जस अब तुलसीको अक्सिजन लिएर अब चाहिँ कफीको चाहिँ दृश्यमा मर्निङलाई चाहिँ यसो मर्निङले चाहिँ कफीलाई हेरेर यसो हो अझ यहीँ बास बस्नेछु। यता सायद कसैको घर होला यो, त्यही त उहाँहरू सायद अहिले बस्नै भएको रहेछ, तर अब केही कारणवश पोखरा जानुभएको रहेछ। त्यही त यहाँ एकजना अङ्कल हुनुहुन्थ्यो, घाँस काट्दै हुनुहुन्थ्यो, उहाँहरूलाई मैले पर्मिसन पनि मागेँ। किन भन्दाखेरि अब ऱ्यान्डमली बस्न पनि अब गाह्रो हो कि झ्याउ हुन्थ्यो, मान्छे छोडेको भए त ठिकै हो, तर अब मान्छे भइरहेको घरमा ऱ्यान्डमली बस्दाखेरि अलिक गाह्रो हुन्छ। अब अवस्था त्यस्तो पऱ्यो भने त बस्नु नै पऱ्यो, तर त्यो त सोधेर बस्दाखेरि अझ धेरै उचित हुने कुराहरू छ। सो आजको रात म सायद त्यहीँ बिताउँछु होला, किन भन्दाखेरि अब कम्फर्टेबली बिताऊँ। यसो हो, कुनै अब ढिलो छ अब ऊ हुने छैन, केही छैन है। त्यही त म यहीँ बस्नेछु, तर मैले जुन बाटो मेरो चाहिँ अन the way नै छु भदौरेको। सो हेरौँ। त्यही त भदौरे त गइरहेकै ठाउँ हो, तर यो रुट हेरौँ भन्ने कुराहरू थियो। यसो बिस्तारै जानेछु र मेबी भोलि मेबी अब कता सल्यान हुन्छ या चाहिँ राम्जा, दुईवटा रुट पक्रेर चाहिँ म कुन रुट हुन्छ त्यो रुट पक्रेर म सल्यान भयो भने चाहिँ म तल चाहिँ पाँतीचौर झर्नेछु र चाहिँ राम्जा भयो भने चाहिँ म कुस्मा झरेर कुस्मा बजार झरेर चाहिँ म चाहिँ आफ्नो यात्रा तय गर्नेछु। सी you guys, yeah C you soon. अब अलिकति केही खाम बनाएर सो केही कुराहरू लिएर आएको छु, ब्याग प्याक गरेको छु। सो त्यही त केही कुराहरू चाहिँ खाम अनि हेरौँ के हुन्छ है त। See you guys. त्यही त पानी परिरहेछ। त्यही त मैले राम्रो डिसिसन लिए जस्तो लाग्थ्यो यहाँ बसेर, किन भन्दाखेरि यति बेला म हिँडेको भए सायद पानीले मलाई भिजाउँथ्यो। सो त्यही त भर्खरै मैले अब केही नास्ताहरू लिएँ। सो त्यही त आज अब यो ब्रेडहरू, कफी अनि बिस्कुटहरू त्यही खाइरहेको छु। सो त्यही त हेरौँ के हुन्छ, भोलि बिहान मेबी खुल्छ होला, किनभने चाहिँ दिउँसो त खुल्ने गरिरहेको छ जिमहरू। त्यही त म यहाँ सुतिरहेको छु। यसो अलिकति कफीले गर्दाखेरि धेरै खाएँ कफी, सो अलिकति निद्रा पनि लागिरहेको छैन। अनि त्यही त गडाङ गुडुङ लाइटनिङ भइरहेछ अनि पानी पनि परिरहेछ अलिअलि। सो त्यही त अब निदाउने प्रयास त गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि भोलि बिहान हिँड्नु छ। सो let's see के हुन्छ हेरौँ। त्यही त यहाँ चाहिँ माकुरा है, माकुरा हिँडिरहेको छ। सो अलिकति तेलकुल धुनुपर्ने कुराहरू छ, तर ठिकै छ। किन भन्दाखेरि अब यो ठाउँमा होइन यसरी बस्नु पाउनु नै ठुलो कुरो हो। पानी परिरहेछ होइन, उठ पाउनु नै। सो त्यही त म चाहिँ अहिले 8, 8:30 भयो होला। त्यही त अलिकति निन्द्रा अलिकति कम भयो। सो त्यही त अलिकति अनि यसो अलिकति बाहिर दिसा पिसाब गर्न लागि उठेको थिएँ। सो त्यति बेला यसो हेरेको माकुरा देखेँ अनि यसो क्याप्चर गरिहालौँ भन्ने कुराहरू थियो। सो त्यही त अनि त्यो त अभियसली नयाँ ठाउँमा निन्द्रा त अलिकति उयो नै हुन्छ। अब अझ आज त धेरै त साह्रो वाक पनि भएन, टायर्ड पनि भएन सरी। सो त्यही त हुन्छ, भोलि बिहान भेटौँला मर्निङमा, in the morning. So we will meet again in the morning. So sunrise भ्यूसँगै सायद चाँडो उठ्यो भने सनराइज भ्यूसँग चाहिँ हाम्रो बिहानीलाई सुरुवात गरौँला है त। गुड नाइट, शुभरात्रि है त।